हेऱ्यो भने नेपालमा अलि बढी सत्ता शक्ति केन्द्रित भएको हो कि कम्युनिस्ट दलहरू? छिमेकी चिनमै हेऱ्यो भने पनि जहाँ कम्युनिस्टले 75 वर्षदेखि एउटै कम्युनिस्ट पार्टीले चाहिँ देशमा कायापलट पनि गरेको छ, एउटै कम्युनिस्ट पार्टी छ। अन्य मुलुकहरू जहाँ कम्युनिस्ट दलहरू छन् ती देशहरू हेऱ्यो भने पनि त्यस्तै छ। नेपालमा मात्र किन यसो भने चाहिँ अलि सत्ता शक्ति केन्द्रित, जति बेला शक्तिमा पुग्यो फुट्ने, शक्तिहीन भयो जुट्ने, यो श्रृङ्खला त जारी नै हो नि होइन?
होइन, अब यसमा अब त्यसमा चाहिँ एउटा कुरा चाहिँ हामी तुलना गर्दाखेरि चिनको कम्युनिस्ट पार्टीको त्यो जुन सत्ता सञ्चालन र नेपालको कम्युनिस्ट शासन व्यवस्थाको त हामी फरक ढङ्गले हेर्नुपर्छ। हामीले त्यही भएर 2049 सालको पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद पास गरेर जनताको मनबाट हामीले चाहिँ मत लिने र जनताको मत अनुसार राज्य सत्तामा कम्युनिस्टहरू सरकार पुर्याउने भन्ने हाम्रो सोचाइ अनुसार चाहिँ गएको। त्यसभित्र केही केही कमजोरी त भएको छ, नभएको होइन। अब चिनको तुलना गर्दा, क्युबाको तुलना गर्दा, उत्तर कोरियाको गर्दा, हिजो रसियाको कुरा गर्दाखेरि त्यहाँको चाहिँ कम्युनिस्ट शासन व्यवस्था र हाम्रो त अलिक फरक पनि हो। तर कमजोरी नभएको मैले भन्दिनँ, कमजोरी भएकै हो। तर अब त्यो कमजोरी दोहोऱ्याउनु हुन्न भन्ने कुरामा नेताहरू अब चाहिँ चेतेको, त्यो बारेमा चाहिँ उनीहरू अब सजग भएको भन्ने मलाई लागेको छ।
त्यही त।